करोडौँ जनताहरूको आस्थाको रूपमा चिनिने गढीमाई मन्दिरको कुरा गर्दैछौँ। जुन गढीमाई मन्दिरमा 5 वर्षपछि लाग्ने त्यो गढीमाई मेलामा हरेक नेताजीहरू आउनुहुन्छ र जुन देशमा नियम र कानुनलाई धजी उडाउनेहरू किन त्यसको संरक्षण गर्न सकिरहेको छैन? कानुन त्यसलाई लाग्छन् जुन निमुखा र गरिब जनतालाई कानुन लाग्छ। हामी एउटा तपाईँलाई दृश्य देखाउँदैछौँ, जुन गढीमाई मन्दिरमा जुन खालको जुन लुटपिट भयो त्यसको बारेमा भन्दैछौँ। दान पेटिकाको जुन लुटपाट गरेका छन् केही मुस्लिम समुदायहरूले, त्यसको कसैको धर्ममाथि कसैले खेलवाड गर्दाखेरि किन सरकारले मौन भइरहेको छ? हाम्रो देश नेपालमा पटक पटक जातीय दङ्गा, धार्मिक दङ्गा भइरहेका छन्, तर सरकार मौन छन्, नेताहरू मौन छन्। यस विषयमा ठोस कदम किन लिन सकिरहेका छैनन्? हाम्रो देशका माननीय र हाम्रो देशका नेताजीहरूसँग हामी प्रश्न गर्न चाहन्छौँ कि हाम्रो देशमा यस्तो खालको व्यवस्था किन आएको छ? कानुन त्यसलाई लाग्ने हो जुन गरिब, निमुखा, बेसहाय र कमजोर मान्छेहरूलाई मात्र कानुन हो, बाँकीहरूलाई कानुन छैन। हामी माननीयज्यूहरूसँग सोध्न चाहन्छौँ, हाम्रो देशका प्रहरी प्रशासनसँग सोध्न चाहन्छौँ, के भएको त्यो घटना? कसैको धर्ममाथि र कसैको आस्थामाथि खेलवाड गर्ने को हुन्? कसैको धर्ममाथि खेल्नु पर्ने आवश्यकता छैन। गढीमाई मन्दिरमा 5 वर्षपछि लाग्ने त्यो मन्दिरमा मेला र उत्सवका साथ करोडौँ जनताहरू त्यहाँ उपस्थित हुन्छन्, आफ्नो विश्वास लिएर त्यहाँ उपस्थित हुन्छन्। कसैको विश्वास हुन्छ कि मन्दिरमा सबैले भेटी चढाउन जान्छन्, तर त्यही मन्दिरमा कसै आतङ्कवादीहरूले लुटपिट गर्छ भने त्यो शोभनीय कुरा होइन। यो पहिला दृश्य हेरौँ, केही व्यक्तिहरू आएर त्यो पेटी, दान पेटीलाई कसरी लुटपिट गरिरहेछन्, कसरी तोडफोड गरिरहेछन्, तर केही मान्छेहरूले केही चुई शब्द बोल्न सकिरहेछन्। प्रहरी हाम्रो देशको कस्तो निकामा भइसकेका छन्। हाम्रो देशको प्रहरीहरूलाई एउटै काम हो, जोर व्यक्तिहरूलाई पक्र्ने र अन्यायमा परेका मान्छेहरूलाई सताउने र राम्रा व्यक्तिहरूलाई थुन्नुपर्ने काम मात्रै छन्। तर नेता र अपराधीहरूलाई उहाँलाई पक्राउ गर्ने फुर्सद कहाँ छ हाम्रो देशको? सुन तस्करी र भ्रष्टाचार र तस्करीहरू गराउने हाम्रो प्रहरीको मात्रै हो। मात्र माफियाहरूलाई मात्र संरक्षण गर्न सक्नुहुन्छ हाम्रो प्रहरीजीहरू, तर यस विषयमा संवेदनशील कहिले हुने हो? उहाँहरू जुन खालको आज लापरवाही गरेका छन् ती मुस्लिमहरूले किन गरेको होलान्? कसैको धर्म र कसैको आस्थामाथि यस्तो खेलवाड हुँदाखेरि हाम्रो सरकार किन मौनता छन्? हाम्रो मधेसमा ठुल्ठुला नेताहरू छन् र भाषणबाजी गर्नुहुन्छ र कहिले मुक्तिनाथ घुम्न जानुहुन्छ त कहिले पशुपतिनाथ, कहिले त शम्भुनाथ नै घुम्न जान्छु। त्रिधाम घुम्दा घुम्दै धार्मिक स्थलमा ठुलो चन्दन लगाउनुहुन्छ र ठुलो माला लगाएर हिँड्नुहुन्छ हाम्रो माननीयजीहरू, तर त्यही हिन्दूहरूको जुन आस्था छ त्यसमाथि खेलवाड हुँदाखेरि किन मौन भएर बस्नु भएको छ? यस विषयमा किन उहाँहरू बोल्न सक्नु भएन? हाम्रो माननीय र नेताजीहरूसँग यही प्रश्न हामी सोध्न चाहन्छु। यस जुन घटना भएको छ यसको छानबिन हुनु पऱ्यो कि परेन? जुन व्यक्तिले गरेका छन् त्यसलाई कारवाही हुनु पऱ्यो कि परेन? त्यो व्यक्तिलाई थुन्नु पर्छ कि पर्दैन? मुस्लिम होस् या हिन्दू होस् या क्रिस्चियन होस् या बुद्धिस्ट होस्, कुनै जातको होस्, कुनै धर्मको होस्, कसैको आस्था र कसैको धर्ममाथि खेलवाड हुँदाखेरि सरकार मौनता हुनु पर्दैन, सरकार निकामा हुनु पर्दैन, सरकार कमजोर हुनु परेन। सरकारको दायित्व हो सबैलाई संरक्षण गर्ने। हाम्रो देशमा कुनै धर्मलाई को देश होइन, सबै आफ्नो राजी खुसीले जिने हाम्रो देशमा व्यवस्था छ। तर यो लोकतन्त्र होइन, यो लुटतन्त्र मचाएका छन्। तीहरूलाई हाम्रो सरकारले किन यस विषयमा कारवाही गर्न सक्नु भएन? यस विषयमा हाम्रो देशका माननीयहरू पुरै निकामा भएर प्रशासनहरू सबै निकामा भइसकेका छन्। यस विषयमा छिटोभन्दा छिटो छानबिन भएर त्यो कारवाही हुनुपर्छ र यसको जवाबदेही सरकार अवश्य हुनुपर्छ। यस्तो खालको दङ्गा र कसैको धर्ममाथि यस्तो खालको भेदभाव नहोस्, कसैको माथि यस्तो कुटपिट नहोस्, कुनै मन्दिर र कुनै मस्जिद र कुनै चर्च नटुटोस्, सबैको संरक्षण हुनु पर्यो।